त 100% कन्फर्म छ, मन पराऊ।
भेटेर 12 बजे केक काट्ने हो।
अनि मेरो कम्मर?
तिम्रो त्यो सामानले काम त गर्छ नि।
बाँदरको पुच्छर लौरो न हतियार।
दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सन्देश टिभी। पछिल्लो समयका निकै नै चर्चित र लोकप्रिय कलाकारहरूको दुखी आत्मा नेपाली कथानक चलचित्र भने अब भने बजारमा पस्किने भएको छ। अब भने यो दुखी आत्मा बोलको चलचित्र नेपाली इन्डस्ट्रीमा निकै तहल्का पिट्ने सङ्केत देखिएको छ। इन्डस्ट्रीमा हिजो मात्रै बुढा सुब्बा डिजिटलबाट उक्त नेपाली कथानक चलचित्र दुखी आत्माको टिजरलाई आउट गर्दै निकै दर्शकले माया साथ सपोर्ट देखाइराख्नुभएका थिए र त्यही क्रममा गर्दा अहिले दुखी आत्माको निकै नै सामाजिक सञ्जालभरिमा निकै एकदमै धेरै चर्चामा रहिरहेको नेपाली इन्डस्ट्रीको मुभी दुखी आत्मा भनेर चिनिएका छन्। जुन दुखी आत्मामा चर्चित अभिनेताहरू रहेका छन्, नायक नायिका, अभिनेता नायक भने दयाहाङ राई र अनुप विक्रम शाह र त्यस्तै चर्चित मोडेलिका तथा नायिका आँचल शर्मा लगायतका कलाकारहरूको मुभीमा एन्ट्री भएको छ। यो मुभीको बारे चर्चा रिपोर्टिङ जानकारी गर्न गइरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म साथ दिनु। यदि च्यानलमा नयाँ छ भने हाम्रो च्यानल सन्देश टिभीलाई सब्सक्राइब गरी बेल आइकन चाहिँ जरुर प्रेस गरिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो र ताजा ताजा अपडेट सिनेमा सम्बन्धी जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अब कुरा गर्न गइरहेका छौँ दुखी आत्मा बोलको मुभीका बारे। दुखी आत्मा बोलको नेपाली कथानक चलचित्र नेपालमा निकै चर्चा बटुल्न सफल भइरहेको यही फागुनको 2 गतेबाट प्रदर्शन मितिमा आएको नेपाली कथानक चलचित्र भने फरवरी 14 तारिकका दिन सार्वजनिक हुने भएको छ। यो मुभी सिनेमा हलहरूमा चल्ने भएको छ। नेपालका विभिन्न सामाजिक सञ्जालको सिनेमा र नेपालका सिनेमा विभिन्न घरहरूमा यो फिल्म प्रदर्शनबाट आउने भएको छ फागुन 2 गतेबाट। यो मुभीको बारेमा रिपोर्टिङ हेर्दाखेरि मुभीमा दयाहाङ राई र अचल शर्मा, अनुविक्रम शाहको मुख्य अभिनय रहेको छ। यो मुभी छिटै अब भने सिनेमामा लाग्ने भएको छ फागुन।